रको पानी हो यो। त्यो दबाई खानै हुन्न।
यो खानै हुँदैन यो।
बुवालाई बनाइदिएको आलु अहिले परौठामा कन्भर्ट भयो।
त्रिशुली बगेर मर्स्याङदी।
गाइज, आज चाहिँ हामीले दिउँसो चाहिँ पानीपुरी खाने हो।
पानीपुरी खाने आज। घाम लाखाइन खै त नि सुकेको घामै लाखाइन। यो पानी पर्ला जस्तो भयो।
आज खाजा पानीपुरी नाति नातिना बुढा सबैजना बसेर खाना लाग्छौँ। 3 बज्यो खाजा खान ल पानीपुरी सबैजनाले खाने आज रमाइलो भयो। बहिनी थिए, बहिनी तल गएछ, बहिनी आउन पाइन।
यता पुरी छ गाइज, यता पानी छ, यता आलु छ। मलाई चाहिँ खासै मन पर्दैन, म चाहिँ अलिअलि खान्छु। सबभन्दा धेरै मनपर्ने अल्बर्टले यो धेरै खान्छ हेर्नु, अल्बर्टले सब हेरिदिन्छ। So hey guys, good afternoon, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइज। म पनि एकदमै ठिक छु। आजको भ्लगको सुरुवात चाहिँ पानीपुरी खाने कार्यक्रमबाट भयो।
सो गाइज, आज चाहिँ हामी दिउँसोको खाजामा पानीपुरी खाँदैछौँ।
4 पिस पानीपुरी खाएको पेटै ड्याममा भयो क्या।
किन अरू नखाने भयो?
अब भयो, म अगाएँ त।
अगाउनु भयो, जम्मा चारवटा खाएर अगाउनु भयो। अब मलाई पनि धेरै मन पर्दैन, म नि त्यही 4-5वटा खाने होला।
अब भयो मलाई। मलाई भयो है।
आराध्यालाई मनपर्छ कि मन पर्दैन?
आयो आयो।
सोइजलाई?
ठिकै।
आमालाई पनि ठिकै, अल्बर्टलाई सबभन्दा धेरै। मलाई चाहिँ मैले भनिहालेँ गाइज हजुर।
बत्ती किन बालेको भनेर क्या तिमीहरूले?
बत्ती यहाँ भिडियो क्लियर आउँछ कि बत्ती बाल्यो भने फेरि आउँदैन। यो एउटा।
खा, अनि मलाई चिया बनाइदिनु।
गाइज, कसरी खाने मलाई आउँदै आउँदैन। यसलाई यहाँ हाल्ने होला पहिला।
ठुलो प्वाल बनाउनु न।
यसलाई यहाँ हाल्ने होइन?
अहिले ठुलो पाल बनाउनु।
ल ल खा।
ल, अनि यो पानी।
यो यहीँ हालिदिए हुन्छ।
यो पानी यसरी हाल्ने होला। अँ, यसरी हो, यसरी।
खानु न।
भयो।
के भयो?
अब यो खाने।
मेरो हातमा थियो, त्यही गएको होला नि।
केही भएको छैन मलाई।
गाइज, कन्ट्रोभर्सी भयो पानीपुरी खाने बेला। गाइज, मलाई चाहिँ भयो, मैले खान सकिनँ धेरै, मन पनि परेन, मैले भन्थेँ नि हजुरहरूलाई।
यत्रो झोटामा खान्न, मेरो त घाँटी नै सकिन्छ।
अब बुवाले चिया बनाइदिउँ।
अँ, यो साथमा हाल्नु लाग्छ।
अनि हजुर म चिया खाउँला हुन्न?
ओहो।
आज हावाहुरी मजाले लाउँछ भनेछ, अब कति बेलासम्म लाउने हो।
अनि न्युजमा पनि आएको गाइस।
हावाहुरी हसिना आएर भित्र भागाभाग गर्न पर्यो। अब आज पनि भनेछ, हुन्छ कि हुन्न थाहा छैन। अलिअलि हावाहुरी त चलिसक्यो, अब कस्तो हुन्छ।
अस्ति न्युजमा आएको थियो गाइज, एकदम आजको दिनमा एकदम चर्को हावाहुरी चल्छ भनेर। अन्त अहिले यस्तो भयो, अब बेलुका के हुन्छ हेरौँ। अनि अस्ति त एकपटक हामी बाहिर बसेको थियौँ, कानको अगाडि पनि चट्याङ आएको गाइज, भन्नु खोजेको आँखाको अगाडि पनि चट्याङ आएको, प्याट्ट प्याट्ट कराएको कानमा, कस्तो खतरनाक चट्याङ आएको गाइज। अस्ति त हामी सब भागेको घरभित्र। यहाँ भर्खर मुकु आएको थियो गाइज, मुकु गयो, खै कता गयो? आऊ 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 मुकु ला ला। गाइज, कसरी बोलाउने कुकुरलाई? आऊ आऊ गयो गाइज, आफ्नो घर गयो। ला आइज गाइज, हेरे हो ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ गयो। ला ला आइज ला, आऊ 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 ला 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 मुकु ला आइज जाम है, ला ला आइज। आउने हो कि होइन फेरि? अघि भर्खर आएको थियो अनि फेरि माथि गयो। ला मुकु ला ला। यो कुकुरको नाम चाहिँ मुकु हो गाइज, ब्ल्याक एन्ड व्हाइट छ। ला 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 ए ला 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 आइज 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 ला ला। गयो त, मलाई देखेर भागेर गयो घर। आउला जस्तो गरेको थियो, मलाई देख्यो भागेर गयो। यहाँ हेर्नु त गाइस, पानी परेर पहिरो गयो अलिकति, फेरि अलिअलि घाम पनि देखेछ गाइस आज। ल फेरि चल्यो गाइस हावा। अनि एउटा कुरा देखाउँछु है हजुरहरूलाई, यहाँ फुल फुलेछ एकदम राम्रो, दुईवटा फुल फुलेछ, एउटा येलो कलरमा अनि एउटा रेड कलरमा। यहाँ एउटा रातो फुल फुलेछ, अनि यतापट्टि लटरम्म भएर पहेँलो फुल फुलेछ, अनि यतापट्टि रातो फुल छ, फुल जस्तै छ गाइस, तर यो पात हो कि फुल हो मलाई कन्फ्युज लाग्छ। हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। यो चाहिँ मेरो विचारमा पातै होला, तर फुल जस्तो देखिन्छ कि टाढाबाट। अनि सबभन्दा राम्रो चाहिँ यो पहेँलो फुल। अन्त झुप्प परेर बस्यो नि त सबै, यता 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 सबै। यी फेरि चर्को घाम लाग्यो अहिले त, अन्त यी मजाले घाम लाग्यो अहिले भर्खरको भर्खर। अब फेरि 2 मिनटको लागि मात्रै होला यो घाम, 2 मिनटपछि गइहाल्छ। हावा चल्यो भने गाइस सकेसम्म चाहिँ पानी पर्दैन। आमा पनि भर्खरै तल आउनुभयो, फुल हेरेर जानुभयो, अनि बुवा चाहिँ बजार जानुभयो, आराध्या डान्स क्लास, अनि अल्बर्ट पनि आज बजार गयो बुवासँग। किन भन्दाखेरि आज तन्ना ल्याउने अरे गाइस, सब तन्ना फोहोर भयो हाम्रो घरमा। फोहोर भन्नाले च्यात्ते छ, कोही प्वाल परे छ। मैले अल्बर्टलाई ब्ल्याक कलरको तन्ना ल्याऊ भने हो मेरो लागि, अनि ब्ल्याक पाइएन भने ब्लू ल्याऊ भने हो। अब अल्बर्टले ल्याउँदिनँ ल्याउँदिनँ भने यहाँ।
अब अल्बर्ट आउँछ अनि कस्तो कलर ल्याउँछ हेरौँ है। यहाँ माथि बाटोबाट यस्तो देखिन्छ, सब फुल तलपट्टि झुल्केको। यो फुल पनि छ गाइज, यसको नाम पनि थाहा भएन मलाई। अघिसम्म यहाँ कुहिरो थियो गाइज, अनि हावा चल्यो एकदम, सब क्लियर भयो अहिले। अब फेरि एकछिनपछि के हुन्छ थाहा हुन्न। हेलो गाई, गाइज, गाई यसरी कराउँदैन है, गाई त भुँ गरेर कराउँछ है। अल्बर्टले जाने हो कि मैले त जान्दिनँ। मैले अघि कुकुर कराएको भएको थियो कि भएको थिएन, हौ हौ गरेर गाई कराएको। मलाई भैँसीको मात्रै आउँछ, मलाई त बिरालो पनि आउँछ गाइज। अलि भन्नु रोक्ने, कस्तो नभयो गाइज, रोक्ने अलि भन, घाँटी अलि खसखस भयो कि आज, के भएको स्वरै निस्केन। अलि अलि भयो गाइज, अलि अलि भयो भयो भयो, अलि अलि भयो। आमा एकछिन तल घुम्नुभयो अनि माथि आउनुभयो। ज्योति काट्दै हुनुहुन्छ आमाले।
ज्योति काट्न लगाएको ज्योति भ्याइयो पुरुषोत्तम महिनामा अझै राम्रो उचितका लागि 33 सुते बत्ती बाल्ने भन्छन्। त्यहाँबाट 33 सुते बत्ती काट्न लगाएको पुरुषोत्तम महिनामा 33 सुते बत्ती भने लक्ष्मी खुसी हुनुहुन्छ, लक्ष्मी विष्णु, त्यही भएर 33 सुते बत्ती काट्न लगाएको।
चिया पकाम?
म चिनी नहालिकन खान्छु।
चिनी नहालिकन? रातो कि दुध हालेको?
छ तिमीलाई मलाई पक्का, मलाई चिनी नहालिदेऊ।
गाइज अब चाहिँ म चिया बनाउँछु। आमालाई चिनी नहालेको दुध चिया, मलाई पनि दुध चिया, तर चिनी हालेको मलाई। तर चिनी चाहिँ खानुपर्छ गाइज, तर झ्याप्प छोड्न नि हुन्न होला मेरो विचारमा। अब धेरै त नखाने, अलिकति भए नि खाने, धेरै त खानुहुन्न नि चिनी, राम्रो हुन्न स्वास्थ्यको लागि। त्यही पनि मैले खासै चिनी खान्न गाइज, त्यही चियामा अलिकति हालेर खाने हो। यो दुध चाहिँ यति रहेछ, पुग्छ होला दुईजनालाई, आरामले पुग्छ, तर पानी हाल्नुपर्छ अलिकति। अब केही दिनपछि हाम्रो गाई पनि ब्याउँछ। ल पहिला आमालाई बिना चिनीको चिया रेडी भयो, लिनु आमा।
चियापत्ती कडा।
कडा भन्छ अलिकति। ठिक छ। मलाई भोक पनि लाग्छ, चियासँग बिस्कुट खानु पर्यो एउटा। गाइज अब चाहिँ म यति पिठो मुसिहाल्छु। आज पनि रोटी खाने, हिजो पनि रोटी खाएको मैले मुसेको, अब आज पनि मैले मुस्छु। अनि आज सोयुज पनि आउँछ रोटी खान।
A few moments later.
Guys 10 मिनटको मिहिनेतपछि, मिहिनेत त के भन्ने, 10 मिनटको कामपछि यस्तो बन्यो पिठो।
नमस्ते।
नमस्ते।
तन्न खाइ अल्बर्ट?
तन्न छैन।
छैन किन?
भोलि।
भोलि किन?
अहिले कहाँ दिन्छ र त्यो सिरानीको बनाउनु पर्यो, अहिले कहाँ दिन्छ र?
ए बनाउन दिएको? तन्न बनाउन दिएको, रेडिमेड होइन?
रेडिमेड हो त्यो, सिरानीको छ नि।
अनि सिरानी किन चाहियो त नि? एउटै सेट मिल्नुपर्छ भनेर। यो मल्टिप्लग मैले चाहिएको थियो, ल्याएको छ अल्बर्टले।
आफूले चाहिएको होइन, मलाई चाहियो।
तँलाई किन चाहिने र मलाई चाहिएको थियो यता?
पारेस त अङ्कललाई दे न नुन हालेर।
10 वर्षसम्म।
वारेन्टी?
त्यो मौरी आउँदैन।
होइन, चल्ने।
10 वर्षसम्म चल्छ। अब बिग्रियो भने त भोलि नै बिग्रिन्छ, अहिले बिग्रिन्छ नि।
दिनमा बिगारिदिन्छु।
पानीमा भिजायो त्यो तारमा चुटिन्छ कि फेरि। यहाँ समात, यहाँ यसरी समात, हो यसरी समात।
सामान।
अब भोलि स्कुल जान पर्छ।
त्यो दबाई खानै हुन्न, दुखेपछि मलाई अपरेसन गर्दा दुईटा सिटामोल खान दिएदियो।
त्यो दबाई खानै हुन्न।
खाने, यो खानै हुँदैन, यो दबाई खानै हुँदैन।
अब दुख्ने बित्तिकै दबाई खाने अनि?
दुखेको सन्चो हुन्छ।
सिटामोल हो, सिटामोल खाने हो। त्यत्रो अपरेसन गर्दा दुईटा दुईटा सिटामोल खान दिए।
सिटामोल भने यही हो रे।
होइन, खै देखा त होइन। सिटामोल भनेको यो हो र तैँले भनेर हुन्छ, यो खानै हुँदैन, फिर्ता गरिदिए हुन्छ।
ए खानुपर्छ के देशी।
यो दबाई छ के, यो खानै हुँदैन। डक्टरले अपरेसन गर्दा त दिएन खानु हुन्न भनेर।
दिसोमा खान्छु।
त सिटामोल छ, सिटामोल खान।
दिसो।
मेरै झोलामा छ।
गाइस अलिकति दुखेछ, दबाई खान लाग्यो अल्बर्टले।
हेर्नु।
हजुर।
हेर्नु, भात खान जान, उहाँ आमाले बोलाएको बोलाइछिन्।
भात पाकिसक्यो? ए भात होइन, भात होइन आज।
परौठा हो।
आलु परौठा, मैले पिठो मुसेको हो कि।
ल गइहाल गइहाल, त्यो म त खाएर आइसकेँ।
कस्तो भयो?
एकदम मिठो छ ल जा।
ल म गइहाल्छु।
गइहाल, खाइहाल।
गाइस यो मैले मल्टिप्लग बनाउँदै थिएँ, हेर्नु नि के भयो भन्दाखेरि यो लाइट बल्यो होइन, तलको लाइट बल्यो, अनि यो माथिको लाइट पनि बल्यो सबै। अरू पनि बन्द गरेर देखाउँछु यसरी। ए तलको पनि बल्यो, माथिको पनि बल्यो होइन, यस्तो भयो। अनि के भयो भन्दाखेरि यहाँ एउटा लाइट छ कि गाइस, यस्तो लाइट छ, यो येल्लो कलरको बल्छ, यो पुरै कोठाभरि त्यहाँबाट उतैसम्म छ। यो कताको गाइस, मैले फालिदिएछु क्या। ए यो छ नि, यसको एउटा छ, एउटा उक्यो है। मैले यसरी जोडेर निकालेको, प्याट्ट करायो अनि निस्क्यो है।
अन्त पहिले निस्केको थियो, लुज भएर प्याट्ट कराएर छ, अनि फालिदिएँ मैले। अन्त अब के गर्ने यसलाई? यसलाई निकालेर बजार लगेर नयाँ ल्याउनु पर्छ यति भाग। बुवा, यहाँ एउटा कुरा बिग्रियो। त्यो स्विच हुन्छ नि, त्यो जोड्ने कुरा, त्यो लाइटको।
के भयो?
एउटा भाग छ, एउटा भाग छैन।
के को, के को?
भन्नु खोजेको मैले यो यस्तो के, एउटा भाग छ यस्तो, अर्को उक्क्यो के।
के को नि?
त्यो लाइटको के बुवा, भित्तामा थियो नि। गाइस हेर्नु, यो स्विच पनि के भएको यस्तो? यो त करेन्ट हान्छ बुवा। म गएँ है त बुवा भात खान। ए भात भन्न छ गाइस, के अरे रोटी, रोटी पनि होइन, आलु परौठा। ल यहाँ चाहिँ खाने कार्यक्रम हुँदैछ। कि स्विच यता छ, अल्बर्ट, आराध्या, आमाले बनाउँदै हुनुहुन्छ।
ल ल खाइहाल्छ अब छैन। परोठा बनाइदिन्छ अब आलु परोठा छैन।
कस्तो भयो स्विच?
मिठो।
मिठो।
एक कुइन्टल
आमा
अल्बर्ट कस्तो भयो?
सबलाई अब परोठा
ए अल्बर्टले फेरि यही टी सर्ट लाग्यो, यो नला भनेको।
सुक्खा रोटी अब
अल्बर्ट यो नला भने कति लाउँछस् भने एउटै टी सर्ट?
कतिवटा खान्छ है अधिकारी?
मैले दुईवटा खान्छु होला, दुईवटा।
हँ
आज हामीले दिउँसो पानीपुरी खायौँ। बुवालाई बनाइदिएको आलु अहिले परौठामा कन्भर्ट भयो।
गाइज आलु बाँकी रहेको थियो, अहिले त्यसलाई नै युटिलाइज गरेर आमाले आलु परौठा बनाउनु भयो। यो रोटीभित्र
तर त्यो आलुमा चाहिँ प्याज स्याज केही हालेको थिएन, एकदम सादा नुन र आलु मात्रै थियो।
प्लेन आलु
अहिले परौठामा कन्भर्ट।
भयो। गाइज खाना पनि खाइसक्यौँ। अब भाँडा माझ्ने बेला मैले पानी खोलेको, पानी नै आएन भने चाहिँ ए अहिले त आँखा अब रोक्नु है, एकछिनपछि जान्छु।
बेइज्जत गर्यो, बेइज्जत गर्यो।
यो रहको पानी हो यो।
बिचरा बेइज्जत माथि बेइज्जत,
पानी किन छोड्यो भए पनि खालि बनाउनु खल्न हुन्न कि।
बेइज्जत माथि बेइज्जत। पहिला पानी आयो भनेको पानी
पानी त्यो सुकेको रहको पानी हो त्यो।
पाइपमा रहेको पानी आएको।
आले आले माथि तैरेको पानी पनि त रहन्छ नि, बिहान हुन्छ।
हेर्नु गाइस,
धारा खुला भिडियो बनाउनु रिस उठेर आउने आउनु।
बिचरा बेइज्जत माथि बेइज्जत भयो।
गाइस माथि आइपुगेँ म। अब चाहिँ पानी आएकै छैन, कसरी जाने टोइलेट? अनि भोलि म नुहाउने भनेको कसरी नुहाउने? भोलि बिहान आयो भने त ठिकै छ गाइस, तर आएन भने के गर्ने? गाइस हेर्नु त भित्र त्यो माकुरा पस्यो भर्खर। यो ऊ ठुलो, ल यसलाई बाहिर लहट्नुपर्छ। अन्त गाइस कति ठुलो, ऊ डर लाग्यो, डर लाग्यो। आयो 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 गाइस, आयो गाइस, आयो आयो, तल आयो, तल आयो, तल आयो, तल आयो, तल आयो। गाइस अहिले चाहिँ म भ्लग एडिट गर्दैछु। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you in next vlog, till and take care. Okay guys, bye bye, bye guys.